हाई एभ्रिवान,
हेलो नमस्कार, welcome back to our YouTube channel साथीहरू।
स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। साथीहरू, सदा चाहिँ आज चाहिँ हामी भ्लग, प्र्याङ्क भिडियो अनि च्यालेन्ज भिडियो भन्छ होला यसलाई चाहिँ।
एन्ड यसलाई चाहिँ एकदम गेमिङ च्यालेन्ज भन्छ, यो चाहिँ गेमिङ च्यालेन्ज होला सम्भवतः।
अनि आज चाहिँ हामी अर्को नयाँ गेम, इन्ट्रेस्टिङ गेम लिएर हजुरहरूसम्म आइसकेको छौँ। हजुर सबैजना सन्चै हुन्छ होला, हामी पनि एकदमै फिट एन्ड फाइन चाहन्छौँ।
फेरि पाइन्छ साथीहरू। सर्वप्रथम त के भन्न चाहन्छु भनेदेखि हाम्रो भिडियो कन्टिन्यू हेर्नुभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु नभुल्नु होला, किनभने हजुरहरूको एक एक सब्सक्राइबले हाम्रो सब्सक्राइबर धेरैभन्दा धेरै हुनुहुनेछ।
हामीले ठुलो साथ र सपोर्ट मिल्नेछ। साथै साथै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो विषयमा पनि कमेन्ट गरिदिनु होला।
अब चाहिँ हामी भिडियोतिर जाउँ साथीहरू। अनि भिडियो केही म रुल्सहरू हजुरहरूलाई भन्न चाहन्छु।
मलाई चाहिँ गेमको बारेमा खास स्पेसल केही थाहा छैन, उसले नै सबै रुल्सहरू भन्नेछिन्।
यो चाहिँ मलाई माइन्ड मेकअप भएको साथीहरू। अनि यहाँनिर हामीसँग छ आलु, हजुर यहाँ सिधा।
यहाँ आलु रहेछ साथीहरू, हामीसँग यहाँ माथि आलु छ, अहिले ननिकालौँ, निकाल्दाखेरि ढिस्कने पल्टेर चाहिँ गुडुङडुङ हुनसक्छ यहाँनिर होइन।
अनि साथीहरू यहाँ माथि आलु छ, अनि यहाँ वरिपरि चाहिँ पिठो छ, पिठो। अनि अब हामीले चाहिँ यहाँ काट्ने छ,
यसलाई चाहिँ हामीले हतियारको रूपमा लेख्छौँ साथीहरू। अब चट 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 काट्नु पऱ्यो नि त।
काट्नुपर्ने छ साथीहरू एकपल्ट मात्रै। अनि अन्तिममा जसले
एकपल्टमा चाहिँ हामीले यसरी यहाँबाट स्वार माथिदेखि तलसम्म काट्नुपर्ने छ।
अनि
बिचबाट यसरी चट चट मात्रै काट्न पाइएन, माथिदेखि स्वार
इनकेस अन्तिममा चाहिँ छेउछेउमा काट्न पाइएन, सिरानीदेखि काट्नुपर्ने छ। र अन्तिममा जसले यो काट्दा चाहिँ यो आलु जसले काट्दा चाहिँ यो झर्छ त्यसलाई चाहिँ पनिसमेन्टको पनि व्यवस्था छ साथीहरू।
पुटुङ्ग आलु झार्छ। यो चाहिँ हाम्रो दुई चरणमा हुन्छ होला सम।
यो दुई चरण छ साथीहरू हाम्रो,
दुईजना भएको कारणले गर्दा दुई ताल त खेल्नै पर्यो। अब एकखेप एकजना जित्दैन, अर्को ताल त अर्कोलाई चान्स पनि त दिनु पर्यो नि त होइन। अब दुई तालमा दुई तालै हारेको चाहिँ हारेकै हुन्छ, दुई तालमा ड्र भयो भनेदेखि त्यो कसै पनिसमेन्ट पनि पाउँदैन होइन।
तिनचोटिहरू गर्नुपर्छ।
तिनचोटि गर्नु पर्दैन, दुईचोटिमा दुईचोटि भयो भनेदेखि सकिन्छ नि त, त्यहाँ तिनचोटि गर्नु पर्दैन नि। गेम
अनि भरे ड्र भयो भने त पनिसमेन्टको मजा भएन नि त,
पनिसमेन्ट नगर्दा पनि हुन्छ।
होइन गर्नुपर्छ पनिसमेन्ट।
दुईचोटिमा ड्र भयो भने पनिसमेन्ट हुन्छ, नभए दुईचोटिमै फिनिस पनि हुने।
दुईचोटिमा ड्र भयो भने त्यति बेला केही आइडिया आउला साथीहरू। ल साथीहरू, अब चाहिँ हामी
अनि यहाँदेखि हजुरहरूले कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो चाहिँ साथीहरू एकदम नबिर्सिकन कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ र सपोर्ट अलिकति थोरै कम हुँदै गएको हो कि जस्तो लाग्दैछ, त्यो चाहिँ हामीलाई आभास नहोस् साथीहरू। हामीले मिहिनेत गरेर भिडियो बनाएको छौँ,
कौन है ये लोग? कहां से आते हैं ये?
त्यो भिडियोलाई चाहिँ हजुरहरूले धेरैभन्दा धेरै लाइक कमेन्ट गरेर हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिइहाल्नु होला साथीहरू।
ल म अब यहाँनिर गर्न थालेँ।
लेडिज फर्स्ट भनेर पहिला लेडिजलाई नै हामीले अगाडि दिने गर्दछौँ। पहिला यहाँ मैले लेडिजलाई दिएको छु। ओ ओ ओ
वाउ, इन्ट्रेस्टिङ।
इन्ट्रेस्टिङ साथीहरू, इन्ट्रेस्टिङ।
ल अब तपाईँ पालो।
अब चाहिँ म काट्दैछु, मेरो चाहिँ अगाडि चाहिँ देब्रे लेफ्ट ह्यान्ड जान्छ साथीहरू। लेफ्ट ह्यान्डले कतिसम्म चाहिँ स्वादले काट्न सक्छु हेर्नु होला।
ल साथीहरू, भित्रभित्र कता कता डर डर पनि लागिरहेको छ यसको पनिसमेन्ट पाउनको लागि।
ओ
अनि पनिसमेन्ट हेर्नको लागि पनि हजुरले यो भिडियोलाई नछुटाइ हेर्नु बस्नु होला।
कस्तो दामी हुँदो रहेछ साथीहरू, यहाँ त आमामा चिल्लो हुँदो रहेछ। यो चाहिँ कहिले लाइफमा ट्राई गरेको थिएन नि त, फर्स्ट टाइम ट्राई गर्दा भिन्दै एकदम रमाइलो हुँदो रहेछ क्या साथीहरू यो। म चाहिँ यतापट्टि काट्छु साथीहरू, यताबाट हेर्नु होला। ल मैले बुवाङ्गै काटेको छु, बुवाङ्गै, तर अलिकति यो कोल्टे कोल्टे भएर बसेको छ, चाँडै नै झर्छ होला सम्भवतः आलु।
यो त कस्तो बाङ्गो बाङ्गो भयो, यो त झर्न आँट्यो त्यहाँदेखि पिठो हुँदैन।
ओ ओ ओ ओ ओ अनि काटिरहेको छु, स्वादै काटेँ।
होइन, स्वादै काट्नुपर्छ, कहाँ देखेर हुँदैन नि, झेले भयो त। अब यो त रोकिने रोकिने त्यहाँबाट हजुरले झेल गरिदिनु भएको छ, म यहाँबाट देखिरहेको छु।
ओ ओ ओ ओ ओ
यो त स्वादैमा काटिहाल्यो होला क्या, त्यो रोकिने
अब चाहिँ एउटा टाकुरो भएको छ साथीहरू, ट्याक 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 हिमाल चढे जस्तै नि यहाँ ट्याक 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 ठक्क माथि गएर बस्नुपर्छ होइन। ल हेर्नु साथीहरू, मैले कतिसम्म झेली गर्दैछु, उसले मलाई झेली गर्दैछु। ल कस्तो दामी सेपमा निस्क्यो हेर्नु न साथीहरू। गेम अझै आकर्षक तरिकाले
बाङ्गो बाङ्गो हुँदै जाँदैछ साथीहरू।
म चाहिँ साथीहरूलाई एकदम देखाएरै काट्दैछु, हेर्नु होला साथीहरू। मैले एकदम कुनै कतैबाट पनि झेली गरेको छुइनँ।
जरा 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 जरा। Oh my god.
यतापट्टि कोलिरहेको छ, सम्भवतः तैँले झार्ने भनेर यतापट्टि कोलिदिएको होला त्यो।
Oh my god, I am safe. यस्तो यस्तो गेममा चाहिँ प्रायः उसले नै जित्ने गरेको छ। हेरौँ अब चाहिँ।
कुन गेममा
ओ ओ ओ ओ ओ। ल साथीहरू, एकदम धर्म उसले धर्म पारेर छोड्यो अब।
गाडी त्यही माथिबाट पो आइदियो त।
ल आ ल साथीहरू, फाइनली यसको टर्न आइसकेको छ। खासमा चाहिँ एक चरण चाहिँ उसले झारिसकेको हो, यसरी झार्नु चाहिँ नहुने हो होइन।
कसरी झाऱ्यो हौ?
अनि यतापट्टि त ठाउँ गयो त नि त्यो।
अनि त्यो आफै झरेको होइन क्या?
एकखेपलाई चाहिँ बच गया, बच गया। ओ ओ
पुरै काट्नु भएको छैन मेबी, फेरि किन गरेको?
ल मैले पुरै काटेँ साथीहरू।
पुरै हो।
अब चाहिँ यो चाहिँ पक्कै पनि मेरै टर्नमा त्यो अलिकति अगाडि बाँकी छ, मेरो टर्नमा पक्कै झर्छै होला। अलि काट्नुपर्छ, अलिक काट्नुपर्छ। घुमी घुमी त गर्नै पर्यो नि साथीहरू। ओ my God, अहिलेसम्म चाहिँ सेफ चाहिँ साथीहरू। अब यो चाहिँ अब चाहिँ भनेको उसले एकखेप खेल्दा मैले खेल्ने, दुई राउन्डभन्दा उता गेम जानेवाला छैन, हेर्दै गर्नु होला। गेम रोमाञ्चक हुँदैछ होइन।
ज्वरो
गड ब्लेस, आज गड ब्लेस ममा रहेछ पहिलो राउन्डमा होइन।
ज्वरो साथीहरू।
अब हेरौँ,
क्या बोला तूने?
अब सेकेन्ड राउन्डको लागि रेडी हुनुपर्छ। यो गेमको लागि फेरि रिसेट गर। मलाई चाहिँ आउँदैन क्या यो रिसेट गर्नु, उसले नै रिसेट गर्छ।
हारेँ भने त एकपल्ट, अब अर्कोपल्ट पऱ्यो भने त मेरो त पनिसमेन्ट छ त।
अलिक फास्ट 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 फास्ट। हेन्डकै प्रयोग गर्दा हुन्छ, त्यति साह्रो गर्नु पर्दैन। अहिले चाहिँ हामीले सेतो पिठोमा चाहिँ यहाँनिर गेम खेल्दैछौँ। अहिले हारेपछि चाहिँ त्यसले कालो पिठो दल्ने सम्भावना बढी छ साथीहरू। त्यसलाई चाहिँ कालो पिठो,
अहिले फर्स्टमा भन्नु पर्थ्यो नि त, मैले अन्तिममा भन्नु भएन। अघिदेखि हाम्रो
अब कालो पिठो भनेको के हो, त्यहाँ पनि त छ नि त, लजिक छ नि त त्यहाँभित्र। साथीहरूको लागि अलिकति थोरै भन्ने भएन त्यो हुन।
कालो पिठो के हुन्छ त भन्दा हाम्रो साथीहरू कम बाटो हुनुहुन्छ, अघि थाहा भएको थियो।
अझै अझै माथिसम्म पारेँ क्या,
अब अघि चाहिँ डन
यहाँ चाहिँ तेर्सो पार्दा हुन्छ।
अघि जस्तो यसलाई डेकोरेसन त भएन अघि जस्तो।
अझै गर्नुपर्छ।
खै त आलु गर्दैन, धेरै नगर्नु त्यसो, एकैचोटिमा झर्छ क्या त्यो झर्दा भएर।
एकछिन एकछिन, उसलाई आलु राख्नु चाहिँ कति हतार भएको
अनि यहाँ छिटो छिटो अब अर्को गेम कसले अब लकी ड्र भयो भने लकी ड्र हुने सम्भावना छ यहाँ। ड्र भन्दा पक्कै लकी ड्र त मै हो। त्यो नराम्रो यही आलुले भइहाल्छ नि अनि।
भयो। अझै अझै मिलाउ, थोरै हल्का मिलाउँछु।
ठिक त, ठिक न।
ल साथीहरू, सेकेन्ड राउन्डको लागि रिसेट भइसकेको छ। हजुरहरूलाई कस्तो लाग्दैछ?
मलाई चाहिँ एकदम मजा आयो।
फुल भिडियो वाच गरिदिनु साथीहरू। आज चाहिँ मैले एकदम जित्नै पर्ने छ क्या। फर्स्ट राउन्ड त अभियसली जितिसकेँ होइन, अब सेकेन्ड राउन्डमा
अब पालो फर्स्ट ल साथीहरू, मलाई ब्लेस्ड गर्नु होला है।
अब फर्स्टमा साथीहरू मैले खप्पै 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 काटिदिन्छु साथीहरू।
राम त्यो त के गरेको नि,
ल जाऊ,
अब यो त धेरै समय रहँदैन त नि, अब
धेरै समयसम्म नराखेकै राम्रो। पसेरी के अरे
कपिराइट लाग्ला नि।
कम रेट लाग्छ अरे साथीहरू।
यो ढिस्काउनु झर्छ क्या साथीहरू।
जा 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 जा, त्यो जम्मै तान्नु पऱ्यो नि, त्यो ताने जति त।
अब यता
ओ
ल होइन, यो चाहिँ फर्स्टै हुन्छ, किनभने त्यो ढिस्काउनु झऱ्यो, मैले त्यो ढिस्काउनलाई सार्न मात्रै आँटेको थिएँ।
What, यो भइसकेको छ नि यो।
यो त हुँदैन।
ल साथीहरू, यो मान्छे कतिसम्म झेली, गेममै पनि यस्तो झेली गर्छ कि देख्नु साथीहरू, झरिसकेको छ साथीहरू फाइनली।
यहाँ हेर्नु ल, म यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु है। म यहीँबाट जुम गरेर देखाइदिन्छु। मैले काट्नु खोजेको यति, यहाँदेखि यता ढिस्काउनु झरेको यो, अनि मात्रै झरेको।
अनि झर्न त झऱ्यो नि त,
म त त्यो ढिस्काउनलाई मैले काटिसकेको थिएँ त, यो ढिस्काउनुलाई मात्रै तपाईँ सबै सारिदियो भन्दा मात्रै मैले सारेको हो नि त। कहाँ जेली हुन्छ, त्यो त जेली हो।
अनि जे भए पनि भइसक्यो भयो। तिमीले हारिसक्यो, अब एक राउन्ड खेल्ने भने खेल्नु न त। ल पनिसमेन्ट त पाउने तिमीले नै हो नि त,
ल तर अब तिनचोटि नै हाऱ्यो भने त, एकपल्ट हाऱ्यो भने दुईचोटि मैले हारेँ, मैले पनिसमेन्ट पाइहालेँ।
तिमीले दुईचोटि हारिसक्यौ। यो चाहिँ उसकै रिक्वेस्टले गर्दा साथीहरू, तर वास्तवमा उसले हार्नु चाहिँ यो हारिसकेको, दुई राउन्ड हारिसक्यो हो।
अघिको चाहिँ हो, अहिले चाहिँ हो।
एक नम्बरको झेली हो यो। यो आलुलाई पनि थाहा छ हौ कस्तो कुरा। मजाले मिलाउ अब चाहिँ।
होइन नि त, मैले काटिसकेको थिएँ नि त, त्यो अर्को त डिस्काउन्ट झरेर त्यसलाई पुनः
हजुरहरूले कतिको जज गर्दै हुनुहुन्छ साथीहरू, यो मान्छे चाहिँ एक नम्बरको झेली रहेछ है।
राम्रो भन्दैछु त। अहिले
अब आफूले हारेपछि हेर न पुरा रिसाउला रिसाउला कस्तो थर्कला जस्तो गर्छ।
रिसाएको होइन कि साथीहरू, मैले भएको कुरा भनेको। यहाँनिर ढिस्काउनु झऱ्यो नि त उतापट्टिबाट, अनि म त्यसलाई पनि काटिदिनु खोज्दा चाहिँ त्यो
हारेपछि रिसाउनु आवश्यक छ?
रिसायो।
हारेपछि पुरै रिसाउँछ यो कस्तो।
अनि मलाई हराउनु थियो, अनि मलाई हराउनु थियो।
हारेपछि रिसाउन जरुरी छ।
त्यो गेमको आइडिया पनि मैले निकालेको, अन्तिममा गेमको पनिसमेन्ट पनि मैले पाउने रहेछु।
अनि हारुवा भएपछि त्यस्तै हो नि। हामी चाहिँ जित्ने मान्छेलाई त अलिकति यसो मुख गुलियो बनाउने केही कुराहरू पो गर्नुपर्छ त। भयो भयो, जति डेकोरेसन गरे पनि जितिसकेँ मैले। अब त्यो कुनै
तर अहिले त काम नगर्दा पनि हुन्छ।
तिमीले झेली गरेर के गर्नु? साथीहरूले अघि जज गरिसक्नु भएको छ, हाम्रो जजको रूपमा अडियन्सहरू हुनुहुन्छ,
साथीहरू लु भनिदिनु त,
भनिदिनु पक्का र कमेन्टमा भनिदिनु कसले झेली गर्यो।
जेली गऱ्यो भने चाहिँ पनिसमेन्ट फेरि रद्द भएर फेरि तपाईँले त्यो पनिसमेन्ट राख्नु भयो साथीहरूले तपाईँलाई
अर्को लु यो चाहिँ भनेको हजुरहरूले चाहिँ कमेन्टमा आएर चाहिँ मैले झेली गरेँ भन्नुभयो भने फेरि म पनिसमेन्ट लिन रेडी छु। उसले चाहिँ उसकै गल्ती हो, उसले झेली गरेकै छ भनेदेखि उसलाई डबल पनिसमेन्ट सहित म उपस्थित भएर एक दिन भिडियो लिएर आउनेछु साथीहरू। यो मेरो तर्फबाट च्यालेन्ज भयो।
त्यो त होइन। होइन, अब के हजुरहरूले यसमा यो त हुने थिएन, किनभनेदेखि मैले काटिसकेको थिएँ, मैले ढिस्काउन त्यो त मेरो, मैले त्यो काटेकै होइन नि त, त्यो त झरेकोलाई मैले पन्साइदिएको मात्रै हो नि त।
अनि माथिदेखि काटेपछि त तलैसम्म त काट्नु पऱ्यो नि त। ए बाबा, ए जबरजस्ती बहादुर।
मैले भन्नु खोजेको यहाँ हजुर देखाउँछु ल, मैले यति काट्नु थिएँ होइन, अनि यता पछाडिको झऱ्यो, मैले त्यसलाई पन्साउँदा मात्रै काटिदिएँ।
लु अब भयो छिटो छिटो। लु हजुरले हार्नु भएको छैन लु,
ल ल, फेरि मेरो टर्नमै हाल्छु।
तर पनिसमेन्ट चाहिँ हजुरले नै दिनुपर्छ।
ल रेडी छु पनिसमेन्ट लिन।
दुई खेप हारेपछि त लिनै पऱ्यो नि त। मनमा नै चाहिँ सोच्नु मैले हारेको छुइनँ, तर गेममा चाहिँ हारिसकेको।
के भयो अरे
मनमा नै चाहिँ मैले हारेको होइन भन्ने सोच्नु कि, तर गेममा चाहिँ हारिसकेको छ भनेको। यसरी यो आफूले माथिदेखि तानेको त यो पनि त ओह्राको पनि तान्नुपर्ने, यति पनि खासमा यो यताको जम्मै तान्नुपर्छ खासमा, यति त तान्नु पऱ्यो नि त।
भनेको के? अब होस् बुझाउँदिनँ मैले, तपाईँले बुझी बुझी बुझ्नु।
अझै माथिदेखि तान्नुपर्छ। तु समझ गए क्या?
हमको समझ गए नहीं।
हमको समझ गए नहीं।
इन लोग का हिंदी सुनकर अभी
मेरो हिन्दी ल्याङ्ग्वेजलाई हजुरहरूले इग्नोर गरिदिनु होला है, मलाई हिन्दी आउँदैन।
हैरान हो जाओगे। इग्नोर मात्रै होइन, कमेन्टमा आएर चाहिँ खतरा गाली पनि नदिनु होला,
मलाई गाली दिएको, तपाईँले गाली दिएको छ।
नदिनु होला भन्ने मैले। ओ लु साथी यस्तो भइसकेपछि खेल्नै नजान्ने मान्छेले, ए खेल्नै नजान्ने मान्छेले किन रहर गर्नु साथीहरू?
यो चाहिँ हातमा
आलु त फुस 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 झरेको झरे भयो त नि।
तिनचोटि हारेँ,
तिनवटा आलु झरिसक्यो यहाँ, तिनवटा आलु झरिसक्यो।
यहीबाट ठोक्यो कस्तो नि। ल म पनिसमेन्टको लागि रेडी छु।
गाइजहरू मैले यहाँ कतिको झेली गर्दैछु।
अहिलेको चाहिँ झेली झेली नै हो, अहिलेको चाहिँ झेली होइन।
ल साथीहरू, अब जे जस्तो भए पनि के अरे उपरवाले भगवान्ले पनि देखेका हुन्छन् होइन, को चाहिँ झेली नगरी खेल्छ, को झेली गरेर खेल्छ भन्ने।
म झेली गरेर
मलाई बित्थामा झेली किन भन्नु आवश्यक थियो?
ल लु
ल साथीहरू, आजको पनिसमेन्टको लागि म गर्दैछु। आजको पनिसमेन्ट चाहिँ स्पेसल छ साथीहरू, मिक्स गरेर यो कालो सेतो कालो सेतो कालो सेतो मिक्स गरेर
के भनेको?
टिका लगाइदिनु हुन्छ। अब हारेको मान्छेलाई रातो टिका स्वाट्ट लाउनु पर्ने, यो जितेको मान्छेलाई हारेको मान्छेलाई।
क्या बोला तूने?
तपाईँले हार्नुभयो,
यो तपाईँलाई रातो टिका लगाइदिनु पर्ने हो मैले।
यसरी नै हार्दै जानु सधैँभर, यस्तै रहोस्। गेम खेल्दा सधैँ हार्नु
नै त पर्छ नि त। भयो भयो,
अलिक भएको छैन अझै। साथीहरू हेर्नु है,
म भिरमा गर्छु।
आहै आहै तेरी
कालो अनुहार छ, त्यसै नलगाउँदा पनि हुन्छ हौ। भयो भयो
मजा आओस् न कमसेकम जित्ने मान्छेहरू त लगाउँदाखेरि। एकखेप आएर अब
भयो, अलिकति माया लगाएर पनि राख्नु नि यार।
अब एकखेप अलिकति साथमा रामको पनि माया श्यामको पनि।
यति गर्दा तपाईँ happy?
I am obviously happy guys. ल साथीहरू, आजको गेम चाहिँ मैले जितिसकेँ। जिते पश्चात उहाँलाई पनि मैले दलिसकेँ, उहाँको अवतार पनि हजुरहरूले देखिसक्नुभयो।
कपडाको हालत देख्नु
आजको भिडियो यस्तै यस्तै भयो, दुई शब्द दर्शक
त्यो साथीहरू, पनिसमेन्ट पाएँ, दुःख लागेको छैन, खुसी नै छु। ल साथीहरू, अनि
अनि हजुरहरूले यस्तो के हुन्छ, यस्तो अनुहार गरेको चाहिँ हजुरहरूले के गोरिला मात्रै देखि बाहेक अरू के देख्नु भएको छ छैन त्यो पनि कमेन्ट गरिदिनु होला।
म यस्तो यस्तो बाङ्गो कुरा त जान्दिनँ, म बुझ्दिनँ साथीहरू। मलाई सिधा स्पष्ट वक्ता भएको मान्छे हो म।
यस्तै हुन्छ नि त्यो रुखतिर फुट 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 त्यो ढेँडो यस्तै हुन्छ नि, यस्तै अनुहार गरेको सेम फर ढेँडो।
ल साथीहरू, यो सबै कुराले इग्नोर गरिदिनु होला। यो त
ए यो भिडियोलाई चाहिँ रमाइलोको रूपमा लिनु होला। ए कति साह्रो बुढीलाई हेपेको भन्ने कुरा पनि नभन्नु होला, वास्तवमा उसले नै मलाई धेरै हेप्छ मैले भन्दा। ए होइन, ड्र नै हुन्छ, ड्र नै हुन्छ,
क्यामेरा अगाडि।
ड्र हुन्छ, इक्वलमा हुन्छ, इक्वलमा।
ल साथीहरू, यस्तो कुरा सबैजनाले इग्नोर गरिदिनु होला मलाई।
हामी चाहिँ जति बाँच्छौँ जे गर्छौँ त्यो रमाइलोको लागि मात्रै गर्छौँ होइन। भिडियो बाहिर त्यस्तो हुँदैन, बाहिर त्यस्तो हुँदैन।
झगडा पनि हाम्रो लागि 5 मिनट हो, 5 मिनट।
अहिले जस अब मलाई पनि दुःख लागेको छ, जस अब आफूले नै दले सोचायो अन्त अब बुढीलाई दल्न पनि होइन। अब अनि अब दल्नु त गेमको रुल्स अनुसार चल्नै पर्छ साथीहरू।
अनि किन गलेको? ल साथीहरू, आजको भिडियो यहीसम्म भयो। हजुरहरूले मन पऱ्यो भने हाम्रो भिडियो लाइक गरिदिनु। Do not forget
Share and
like, comment, share and subscribe. अनि हाम्रो युट्युबमा हुन्छ, अनि युट्युबबाट टिकटकमा हामीसँग जोइन हुनुभएको साथीहरू टिकटकमा पनि जोइन गर्न सक्नुहुन्छ।
our YouTube channel
टिकटककोमा
@RachanaOfficial2लाई पनि फलो गरिदिनु होला।
फलो गरिदिनु होला र माया गरिदिनु होला त्यसबाट पनि। र टिकटकबाट जोइन भएको साथीहरू पनि यो युट्युबमा पनि जोइन गरेर आफ्नो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। Bye bye.